ऋषिहरूले कैयौँ मार्ग बनाए नि, ऋषिभिर्बहवो लोके, हामीले पढ्यौँ नि भर्खर भागवतमा, पन्थान प्रकटीकृता, धेरै मार्गहरू प्रस्तुत गरे र सबै मार्गले जीवनको सर्वाङ्गीण विकासलाई उठाउन सकेनन्। त्यसका लागि श्री नारदजीले विचार गरेर सबैका लागि होस् र सहज होस् भन्ने प्रयोजनले अथ अतः, अथको अर्थ गर्यौँ अतः, त्यसकारणले, यो प्रयोजनले भक्तिम व्याख्यास्यामः। के कसरी म व्याख्यान गर्दछु, कसरी हामी भक्ति व्याख्या गर्दैछौँ कि सबैको, हर क्षेत्रको, वर्गको मनुष्यहरूको सहज रूपमा कल्याण होस् भन्ने अभिप्राय र उद्देश्यका साथ हो, सर्वलोकहित प्रयोजनका साथ भक्तिम व्याख्यास्यामः। यदृष्टम तन्नष्टम, संसारमा जे देखिन्छ त्यो सबै नष्ट भएर जान्छ। सम्बन्धहरू नष्ट हुन्छन्, पैसा नष्ट हुन्छ, शरीर नष्ट हुन्छ, के नष्ट हुँदैन त? एक परमात्मा, परमात्मा परम ज्योति परम धाम परागति, त्यो अविनाशी सर्वोत्तम सर्वाधार सर्वाधिष्ठान ब्रह्ममा प्रेम गर्नुपर्छ। हे साथी हो, जहाँ जस्तो छौ हे परमात्मा भन्नलाई कुनै डिग्री लिनु पर्दैन। हे परमात्मा, हे भगवान, हे कृष्ण, तपाई नै हो है भनेर हृदयभित्रबाट कृष्णलाई पुकार गर्नका लागि कुनै जप गरिरहनु पर्दैन, कुनै साधना गरिरहनु पर्दैन, कुनै डिग्री हासिल गर्नु पर्दैन, कुनै योग अनुशासनमा बसिरहनु पर्दैन। जहाँ छ जस्तो छ, भित्रबाट रुनका लागि कसैले पढ्नुपर्छ? रुन पढ्नुपर्छ? पर्दैन नि। भक्तिले के आग्रह गर्छ भने, ऐ जीव, विषयको पछि रुँदै थिइस्, नाश हुने चिजका पछि रुँदै थिइस्, यति मात्रै गए रो, राम्रो हो, रुनुपर्छ, तर हे कृष्ण भनेर रोइदे, त्यही हो भक्ति। कृष्ण कन्हैया लाल के रुँदै थिए, चित्त दुखेकै थियो हो, तर रोउ ठिक छ, चित्त दुखाऊ, तर हे भगवान मेरो अगाडि किन प्रकट हुनुहुन्न, हे कृष्ण म किन तपाईँलाई देख्दिनँ भनेर रोइदेऊ न, त्यही नै हो भक्ति।